बालेन सरकारको एक्सन ओरिएन्ट यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब सरकारले राम्रो काम गर्दैछ, तपाईँहरूले हेर्नु पर्यो। हामीले भन्दा पनि अब तपाईँहरूले, नागरिक समाजले, पत्रकार साथीहरूले हेर्नु पर्यो। हामी त अब सरकारमा छौँ, हाम्रो कामलाई कसरी हेर्ने भन्ने कुरा हामी नागरिकलाई र तपाईँहरूलाई जिम्मा दिन्छौँ।
जस्तै
सुकुम्बासी भन्दै नागरिकको बासको अधिकारलाई खोज्दै डोजर चलाउने, राज्य आतङ्क फैलाउने चलनको अन्त्य गरियोस्। कम्तीमा एक पालिकामा एउटा उद्योग हुनुपर्दछ, एक परिवारमा एकजना रोजगार हुनुपर्दछ। त्यो खालको नीति हामीले अपनाउनु पर्दछ। बन्द गरिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने साथै नयाँ उद्योगहरूको स्थापना गर्ने नीति तथा कार्यक्रम सरकारले ल्याउनु पर्दछ। सम्पूर्ण स्रोत साधनलाई परिचालन गरेर चाहिँ हाम्रो देशलाई समृद्ध बनाउनतर्फ हामीले ध्यान दिनुपर्दछ भनेर भन्नु।
भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको तीन पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु। यदि यो सरकारलाई त्यतिखेर बहुमतको आवश्यकता पर्छ, त्यतिखेर हामी तपाईँहरूको पछाडि उभिनेछौँ, 187 पुर्याउँछौँ। यसमा तपाईँहरू ढुक्कका साथ काम गर्नुहोस्। संवैधानिक राज संस्थाको स्थापना गर्ने कार्यमा सरकार अगाडि बढोस्। नेपालको इतिहास राज संस्था र जनताबाट बनेको, आज जुन देशमा आज हामी उभिरहेका छौँ यो राज संस्था र जनता मिलेर बनाएको देश हो, कुनै दलका नेता र कुनै कार्यकर्ताले बनाएको देश होइन। हाम्रा किसानहरू जसले बाँझो जमिनलाई हराभरा बनाउँछ, आज विदेशी भूमिमा सस्तो मजदुर भएका छन्। आज किसान दाजुभाइहरू मजदुर बन्नुपर्ने बाध्यता छ। त्यो बाध्यताको अन्त्य गर्न हामी एकजुट हुनैपर्छ।
अहिलेको अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ चाहिँ ठाडो एक्सनमा उत्रिँदा चाहिँ रवि लामिछानेलाई अहिलेको प्रधानमन्त्री तथा गृहमन्त्रीको एक्सन तपाईँलाई कस्तो लागिरहेको छ भनेर सोद्धा चाहिँ रवि लामिछानेको जवाफ चाहिँ एकदमै राम्रो आएको छ। उहाँले भन्नुभएको छ कि राम्रो लागिरहेको छ र साथसाथै मिडिया मार्फत चाहिँ अब हाम्रो देश पनि उद्योग मैत्री हुने रवि लामिछानेले प्रश्न गर्नुभएको छ भने जुन जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दियो र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बाचापत्र गरेको थियो त्यो कामहरू चाहिँ सबै पुरा गर्ने भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ मिडिया मार्फत प्रश्न जनाउनु भएको छ र काम चाहिँ हामीले हेर्ने होइन, तपाईँहरूले हेरेर चाहिँ अवलोकन गर्नुहोला भनेर चाहिँ सुझाव दिनुभएको छ। एकपल्ट रवि लामिछानेको कुरा सुन्न सक्नुहुन्छ।
हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको हो। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनेको होइन।
तर उहाँले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो? यो प्रतिशोध हो कि न्याय हो?
त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ नि। हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरि पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला, तपाईँका सञ्चार माध्यममा पनि।
सरकारको एक्सन ओरिएन्ट यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब सरकारले राम्रो काम गर्दैछ, तपाईँहरूले हेर्नु पर्यो। हामीले भन्दा पनि अब तपाईँहरूले, नागरिक समाजले, पत्रकार साथीहरूले हेर्नु पर्यो। हामी त अब सरकारमा छौँ, हाम्रो कामलाई कसरी हेर्ने भन्ने कुरा हामी नागरिकलाई र तपाईँहरूलाई जिम्मा दिन्छौँ।
जस्तै बारा आउनु भएको छ, बारा पर्साका जनताहरू यो उद्योगको प्रश्नबाट एकदमै छन्, आजित छन्, यसलाई अब सरकारले कसरी लिन्छ?
सरकारले उद्योग मैत्री वातावरणको लागि आफ्नो बाचापत्र नै सार्वजनिक पहिल्यै गरेर त्यस मार्फतबाट जनताले भोट दिएर भर्खरै सरकार गठन भएको छ। उद्योग क्षेत्रको लगायत तमाम समस्याहरू समाधान गर्ने प्रयासमा सरकारले आफ्नो स्पिड सुरु गरेको छ। म आश्वस्त हुनको लागि अनुरोध गर्छु।
सरकार कसरी चल्छ अब?
हामीले बाचापत्र सार्वजनिक गरेका छौँ। हामीले जनतालाई हाम्रो बाचापत्र मार्फत यो यो गर्छौँ भनेका छौँ। त्यही बाचापत्र बोकेर सरकार गएको छ। सरकारले नागरिकलाई भोट माग्दाखेरि जे बाचा गरेको थियो त्यो पुरा गर्छ। पुरा नगरेको खण्डमा मात्र पार्टीले किन पुरा गरेन भन्ने हो। सरकार आफ्नो ढङ्गले अगाडि बढ्छ, नागरिकलाई गरेको बाचा अनुसार अगाडि बढ्छ। हस्, धन्यवाद।
सधैँ फेसबुकको स्ट्याटस मार्फत एकदमै आक्रोशित बन्ने हर्क साङपाङ चाहिँ हिजोको प्रतिनिधि सभाको बैठकमा चाहिँ एकदमै राम्रो भाषणका साथ र जनताका हितमा हुने कामको लागि चाहिँ 100% चाहिँ उहाँले केही भनाइहरू राख्नुभयो। त्यही कुरामध्ये केही कुरा भन्न चाहन्छु। हर्क साङपाङले चाहिँ अब हाम्रा सैनिकहरूले चाहिँ हाम्रो देशको रक्षा गर्न जुन सिमानाका साइडहरूमा चाहिँ एकदमै स्ट्रिक्ट कडा हुनुपर्ने भनेर चाहिँ हर्क साङपाङले चाहिँ कुरा राख्नुभएको छ र सुकुम्बासीहरूको घरमा चाहिँ डोजर नचलाउन आग्रह गर्नुभएको छ र मेन सुकुम्बासीलाई चिनेर चाहिँ उहाँलाई न्याय दिने काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ हर्क साङपाङले भन्नुभएको छ। साथसाथै आफ्नो आफ्नो पालिकामा चाहिँ उद्योग बनाइ चाहिँ त्यहाँका बासिन्दाहरूलाई चाहिँ जागिरको अवसर दिनुपर्नेछ। साथै शिक्षा स्वास्थ्यमा धेरै ठुलो निगरानी र भ्रष्टाचारीलाई छानेर चाहिँ निष्पक्ष कारबाही चाहिँ हुनुपर्ने चाहिँ हर्क साङपाङको माग छ भने र सरकारले चाहिँ हतार हतारमा आफूले बनाएका कानुनको चाहिँ एकैचोटि विपक्षतर्फका व्यक्तिसित चाहिँ सोधपुछ नगरी आफूले बढाउन काम नगरोस् भनेर पनि झकझक्याउने काम चाहिँ गर्नुभएको छ। एकपल्ट हर्क साङपाङको यो कुरा सुन्न सक्नुहुन्छ।
सुकुम्बासी भन्दै नागरिकको बासको अधिकारलाई खोज्दै डोजर चलाउने, राज्य आतंक फैलाउने चलनको अन्त्य गरियोस्। कम्तीमा एक पालिकामा एउटा उद्योग हुनुपर्दछ, एक परिवारमा एकजना रोजगार हुनुपर्दछ। त्यो खालको नीति हामीले अपनाउनु पर्दछ। बन्द गरिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने साथै नयाँ उद्योगहरूको स्थापना गर्ने नीति तथा कार्यक्रम सरकारले ल्याउनु पर्दछ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। 9 नम्बरमा जनताको सेवा सुविधा, विकास र समृद्धिमा सार्वजनिक हितका लागि प्राकृतिक स्रोत साधनहरूलाई प्राकृतिक स्रोत साधन ढुङ्गा, गिटी, माटो, खोला नाला, खानी खनिज, वन जङ्गल जस्ता स्रोत साधनका सदुपयोग गर्न पाउने गरी सहज किसिमको चाहिँ नियम कानुन बनाउनु पर्दछ। कहीँ कतै हामी हुन्छ म सक्छु अब र यी सम्पूर्ण स्रोत साधनलाई परिचालन गरेर चाहिँ हाम्रो देशलाई समृद्ध बनाउनतर्फ हामीले ध्यान दिनुपर्दछ भनेर भन्न चाहन्छु। म यहाँ शुभकामना मात्रै दिनुभन्दा सरकारको नीति तथा कार्यक्रमको कुन दिशामा जानुपर्दछ भन्ने एउटा सल्लाह, सुझाव र प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। आउँदा दिनमा हामी बैठक सुरु हुनुभन्दा थोरैमा पनि 5 मिनट अगाडि उपस्थित हुनुपर्छ, म यो माग राख्न चाहन्छु। प्राकृतिक संरक्षण गर्नुपर्दछ, संस्कृतिको प्रवर्धन गर्ने र प्रवृत्तिको विकास गर्ने नीति सरकारले लियोस्। सुशासनका निम्ति भ्रष्टाचार तपाईँको चाहिँ अन्त्य गर्ने, निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी, परिपक्व र दीर्घकालीन कामहरू गर्नेतर्फ सरकार अगाडि बढ्नुपर्दछ। देशभरि शान्ति सुव्यवस्था कायम गर्नका लागि आवश्यक उपायहरू अपनाउन जरुरी छ। खाने पानी, स्वास्थ्य, शिक्षा, सडक, बिजुली बत्ती जस्ता आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नतर्फ हाम्रो ध्यान जानुपर्दछ। राम्रोसँग अध्ययन नगरी हतार हतार सरकारले ल्याएका कार्यक्रमहरू लागू गर्नु हुँदैन। कुनै निर्णय गर्नु अघि तपाईँको प्रतिपक्षी दलहरूसँग सल्लाह गरेर सबै पक्षको उचित सल्लाह लिएर चाहिँ सरकार अघि बढे, निर्णय गर्दै पछि हट्नुपर्ने नियतिबाट होइन सरकार बच्न सक्दछ। अहिले भर्खरै वृद्ध भत्ता, विद्यार्थी सङ्गठन, ब्रिज कोर्स जस्ता सम्बन्धमा निर्णयहरू जुन गरिएको छ यसलाई पुनर्विचार गरियोस् भन्न म चाहन्छु। माग राख्दछु। सुकुम्बासी भन्दै नागरिकको बासको अधिकारलाई खोज्दै डोजर चलाउने, राज्य आतङ्क फैलाउने चलनको अन्त्य गरियोस्, त्यो भन्न चाहन्छु। जनताको घर टहरा भत्काउनु हुँदैन, विस्थापन होइन व्यवस्थापनको नीति सरकारले लागू गरेर अगाडि बढ्दाखेरि सबैलाई राम्रो हुनेछ। दशकौँदेखि बस्दै आएका भूमिहीन सुकुम्बासीहरूको स्वामित्व दिने गरी लाल पूर्जाको व्यवस्था गरोस् भनेर पनि म भन्न चाहन्छु। किसान मजदुर सुकुम्बासीका समस्या पहिचान गरी समाधानको पहल गर्ने, धनीको मात्रै होइन गरिबको पनि हो यो देश भन्ने खालको आभास हामीलाई हुनुपर्दछ र जनतालाई पनि त्यो आभास भएको हुनुपर्दछ। त्यसतर्फ सरकारले काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। उपत्यका बाहिर पनि नेपाल छ भन्ने कुरा हामीले व्यवहारबाट जनाउनुपर्छ। यो काठमाडौँ उपत्यका मात्रै नेपाल हो भन्ने किसिमले सबै विकास चाहिँ यहाँभित्र मात्रै थोपार्ने किसिमको चाहिँ विकास हुनु हुँदैन भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। सबै खाले विभेदको अन्त्य गरिनुपर्दछ।
हिजोको प्रतिनिधि सभाको बैठकमा चाहिँ ज्ञानेन्द्र शाही एक यस्ता व्यक्ति थिए, उहाँले पनि सरकारलाई एकदमै ध्यान आकर्षण हुने गरी चाहिँ एकदमै राम्रो कुराहरूको चाहिँ आवाज गराउनु भएको छ। उहाँले चाहिँ जनताका हितमा गरिने काम, जुन मजदुरहरू हाम्रा नेपालका छन् उनी चाहिँ अरूको देशमा गएर एकदमै कम पैसामा चाहिँ काम गरिरहेका छन्, उहाँहरूको लागि पनि केही हुनुपर्ने भन्ने माग चाहिँ उहाँको रहेको छ। र कर्णाली सुदूरपश्चिमहरूका ठाउँमा चाहिँ कालोपत्रे भनेको थाहै नभएको र त्यहाँलाई पनि विकासतर्फ लैजानुपर्ने, शिक्षा स्वास्थ्यको राम्रो व्यवस्था हुनुपर्ने माग पनि ज्ञानेन्द्र शाहीले राखेका छन्। र त्यति मात्रै नभई जुन यी अहिले भ्रष्टाचारीहरूको जुन सम्पत्तिको छानबिन भइरहेको छ त्यसको निष्पक्ष छानबिन भई र जुन सहकारी पीडितहरू छन् उहाँलाई पनि सरकारको तर्फबाट होइन, ती जो लुटेराहरू छन् तिनलाई झिकाई र यी नेताहरूले लुटेका तिनीहरूको सम्पत्ति चाहिँ छानबिन भई चाहिँ उहाँलाई बाँड्ने काम गर्नुपर्छ, हाम्रो सरकारको रकमबाट होइन भनेर चाहिँ एकदमै ध्यान आकर्षण गराउनु भएको छ। र किसानहरूको बारेमा पनि केही बोल्नु भएको छ। ज्ञानेन्द्र शाहीको यो कुरा सुन्न सकिन्छ।
भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको तीन पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु। संवैधानिक राज संस्थाको स्थापना गर्ने कार्यमा सरकार अगाडि बढोस्। नेपालको इतिहास राज संस्था र जनताबाट बनेको, आज जुन देशमा आज हामी उभिरहेका छौँ यो राज संस्था र जनता मिलेर बनाएको देश हो, कुनै दलका नेता र कुनै कार्यकर्ताले बनाएको देश होइन। हाम्रा किसानहरू जसले बाँझो जमिनलाई हराभरा बनाउँछ, आज विदेशी भूमिमा सस्तो मजदुर भएका छन्। आज किसान दाजुभाइहरू मजदुर बन्नुपर्ने बाध्यता छ। त्यो बाध्यताको अन्त्य गर्न हामी एकजुट हुनैपर्छ, हामी सँगसँगै जानैपर्छ। दलभन्दा ठुलो देश हो, मैले यो मान्यता राख्दछु। नेपालमा धेरै सरकारहरू परिवर्तन भए, धेरै व्यवस्था परिवर्तन भए, तर जनताको अवस्था जस्ताको तस्तै रह्यो। अब वर्तमान सरकारले सुशासनको मार्ग अवलम्बन गर्दै विगतका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। विशेष गरी प्रधानमन्त्री बालेन शाह र सुदन गृहमन्त्री माननीय सुदन गुरुङप्रति अझै विश्वस्त भएको छु। लाउडा विमान काण्डदेखि सहकारी घोटाला काण्डसम्मका ठुल्ठुला दोषीहरूलाई कानुनी कटघरमा उभ्याइनेछ भन्नेमा म पूर्ण आशावादी छु। सडकको किनारमा मकै पोलेर, साग बेचेर, पसिना र रगत बगाएर संलग्न गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको तीन पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु। र निर्मला पन्तदेखि इनिसा विकसम्मका निर्दोष दिदीबहिनीहरूको चित्कारले न्याय पाउनेछ भन्नेमा म पूर्ण आशावादी छु र चाँडै न्याय पाइएको पनि सुन्न पाइयोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, देशका कतिपय क्षेत्रमा आज सुरुङ मार्गको कुरा भइरहेको छ, आधुनिक पूर्वाधार निर्माण भइरहेका छन्। कैयौँ ठाउँमा तपाईँको आज पूर्वाधार विकासका कार्यक्रम अगाडि बढेका छन्, तर दूर सुदूर कर्णाली र अझै पिछडी क्षेत्रहरूमा अझै पनि कालोपत्रे सडक कस्तो हुन्छ भनेर त्यहाँका दाजुभाइले देख्न पाएका छैनन्। यो सरकारसँग म के आशा राख्छु भने यहाँभन्दा अगाडि गर्दै गरेका असमानताको अन्त्य गर्दै समान विकास सुरक्षित गर्नु वर्तमान सरकारको दायित्व भन्ने लाग्छ र त्यो दायित्व यो सरकारले पुरा गर्छ भन्ने कुरामा म पूर्ण आशावादी छु।